अनि आज ठ्याक्कै टाइममा यिनीहरू आइसक्यो। आनन्द, यो स्कुलको साथी हो यिनीहरू सबैजना। अनि धेरै दिनपछि भेट भएछ होइन। So hello everyone guys, good morning, welcome to 365 day vlog challenge vlog number 101 मा। So first of all guys, congratulation to me. So 100 वटा भ्लग चाहिँ मैले कम्प्लिट गरिसकेँ। त्यसको लागि हिजो चाहिँ मैले आफूले सेलिब्रेट गर्न नि पाएन, 100 वटा भ्लगको कङ्ग्रेचुलेसन नि गर्न पाएन म आफैले, किनभने कबड्डी खेल्न गइसकेको थिएँ त्यही भएर। अनि सो आज चाहिँ कङ्ग्रेचुलेसन टु मी। अनि यार धेरै धेरै खुसी छु म, एउटा 100 वटा भ्लग मैले कम्प्लिट गरिसकेँ। तर यार हिजोको कबड्डी गेमले मलाई अलि दुखी पार्दैछ यार। यहाँ हेर्नु गाइज, म हेराउँदैछु अझ एउटा। यहाँ हेर्नु गाइज, कस्तो लडेर कस्तो घाउ भएको छ यहाँ। अनि यहाँ दुई ठाउँमा बेफुर हेर्नु कस्तो घाउ भएको छ मलाई।
खै देखाउनु त। देखिएन।
यहाँ छ,
खै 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 म पनि के ए।
धेरै ठुलो घाउ भएको छ होइन। सो गाइज केही न, गेमहरूमा यस्तो सानो ठुलो चोट लाग्छ नि, सो यो निको भइहाल्छ छिटै। सो हेर्दै जानु होला गाइजहरू, भ्लगहरू मेरो कस्तो लागिरहेको हुन्छ अनि कमेन्ट गर्नु होला। सो गाइजहरू अब खतरा बिजोग त भइहाल्यो नि मलाई यार। यहाँ हेर्नु गाइज, यो हिजो यो घाउ भयो होइन, अनि अहिले चाहिँ खाना पकाउँदैछु होइन। अनि खाना बसेर पकाउँदाखेरि यार यो तन्केर पुरै दुखिन्छ कि, त्यही भएर मैले यो कुर्सी लगाएको छु। अनि कुर्सी लगाएर खाना पकाउँदैछु टक्क। यहाँ देख्न सक्नुहुन्छ गाइजहरू, अहिले चाहिँ भिडियोको तरकारी अनि दाल भात पकाउँछु गाइज। टक्क यहाँ खतरा यार बिजोग गर्नु मसँग यार हिजो त। यो पनि फुलेछ गाइज, यहाँ सक्नुहुन्छ। अनि यो पनि फुलेछ। अनि यो त खतरा, यो यहाँ र यहाँ दुईवटा ठाउँमा धेरै खतरा चोट लागेको थियो। सो गाइज आज तपाईँहरूलाई चाहिँ यो नाइट भ्यू अफ त्यो के भन्छ शहीद स्मारक गेट छ नि, त्यो नाइट भ्यू हजुरहरूलाई आज हेराउने छु। अनि आज मेरो साथीहरू आउँदैछ कि, उनीहरू पनि यतै बस्छ कि। पहिला म चाहिँ यता बस्दै थिएँ क्या हेटौँडामा, उनीहरू मभन्दा पहिलादेखि यतै बस्थ्यो कि। अनि मैले चाहिँ यताको भिडियो बनाएर अनि हालेको थियो म आफ्नो टिकटकमा। अनि उसले हेरेर अनि मलाई मेसेज गर्यो कि तिमी कहाँ बस्छौ भनेर। अनि मैले भने कि म चाहिँ हेटौँडामा बस्छु। अनि उसले पनि भन्छ कि म पनि चाहिँ यतै बसेँ कि। अनि यहाँ ठ्याक्कै यार कति 2-3 वर्षदेखि यार उनीहरू चाहिँ बसिरहेको छ कि, म त 5 महिनादेखि मात्र बसिरहेको छु। अनि ठ्याक्कै यार मिट भइसक्यो, मतलब त्यो सोसियल मिडियाबाट त्यो ऊ भयो कि कहाँ बस्छ भनेर। अनि उनीहरू चाहिँ 5-6 दिन पहिला नै भयो मेसेज। अनि आज उनीहरू आउँदैछ कि यता घुम्न। अनि सो आज नाइट भ्यू अफ के भन्छ शहीद स्मारक हेराउँछु हजुरलाई। सो हेर्दै जानु होला के हुन्छ नाइट, उता नाइटमा के के हुन्छ, कस्तो हुन्छ त्यो। So hello guys, good morning, hello guys, good night everyone. हेर्न सक्नुहुन्छ गाइज, अहिले हामीहरू चाहिँ रातिमा चाहिँ यहाँ स्मारकमा आएको छु घुम्नको लागि। म, धीरज, निरज, तिनजना, धीरज निरज के साँच्चीकै बन्दैछ कि Guys.
Hi guys.
यहाँ हेर्न सक्नुहुन्छ रातिमा इन्जोय लिँदैछु। हिजो चाहिँ हाम्रो इक्जाम थियो अनि सकियो हाम्रो इक्जाम पनि। अनि आज ठ्याक्कै टाइममा यिनीहरू आइसक्यो। आनन्द, यो स्कुलको साथी हो यिनीहरू सबैजना। अनि धेरै दिनपछि भेट भएछ होइन। ल गाइजहरू अहिले चाहिँ दुईवटा लाइट ह्याप्पी यार। गाइजहरू अहिले दुईवटा लाइट बल्दैछ, यो एउटा यो लाइट अनि एउटा मोबाइलको, मेरो मोबाइलको लाइट। अनि अहिले भ्लग बन्दैछ खतरा। अनि अहिले मान्छेहरू पनि थोरै छ, अनि सबै मान्छेहरू गइसकेको छ क्या, राति भइसकेको छ त्यही भएर। अनि हामीहरू चाहिँ अब अहिले चाहिँ पुरै शीतल हुँदैछ यहाँ, अनि आनन्द लिँदैछु यहाँ हेटौँडा स्मारकको। लेट्स गाइजहरू हेर्दै जानु होला रातिको के हुन्छ यहाँ, कस्तो भ्यू छ रातिको, हजुर सबै हेराउँछु। ओइ नानीहरू के गरेको? ओइ कहाँ घर तिम्रो अर्को?
ओइ कहाँ हो घर तिम्रो?
यता घुम्न आएको एक्लै? हेर्नुहोस् गाइज, हामीहरू चाहिँ यो अहिले कुन सुरुङ रे, नागढुङ्गा सुरुङ के नाम छ त्यो भित्र हामीहरू चाहिँ छिर्दैछौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ अहिले फोटो चाहिँ क्लिक गर्दैछ यहाँ धीरजले निरजलाई। खतरा नाम मिलेछ यार, धीरजले निरजलाई फोटो क्लिक गर्दैछ। तर यार खतरा लाग्दैछ है रातिमा। गाइज रातिमा कहिले चाहिँ आएको थिएन, किनभने हजुर पनि भ्लग पनि हेर्नु भएको हुँदैन कि मैले बनाएकै छैन कि रातिको भ्लग यहाँ स्मार्टको। अनि अहिले रातिमा खतरा भ्यू आइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ कति खतरा लाग्छ। यो भित्र सुरुङ जस्तो बनाएको छ कि, यो जाली हो गाइज, जाली करेन्ट त छैन नि, छैन गाइज। यहाँ लाइट साइट बालेर खतरा।
ए उसको मोबाइल यार दिइहाल्यो यार, यो मोबाइलले गर के फोटो खिच, कसले खिच्ने कि नै। म फोन नि आइसक्यो, पछाडि फोटो सुट चल्दैछ गाइज। गाइज यो हेर्नु हाम्रो आन बान सान के पहाड कति खतरा बनाइदिएको छ यता।
माउन्ट एभरेस्ट।
अगाडिबाट त अझै खतरा लाग्छ होला, अगाडिबाट हेराउँछु गाइज। त्यहाँ यहाँबाट अन्ध्यारो छ के यार, उतैबाट राम्रो देखिन्छ। This is the Mount Everest. So गाइजहरू हामीहरू चाहिँ अहिले ढिलो भएर चाहिँ यता घुम्न आएको थिएँ, अनि अहिले चाहिँ यहाँ टाइम नि अफ भइसक्यो कि 8:45मा यहाँ चाहिँ टाइम ए के स्मार्ट बन्द भइहाल्छ कि।
भोलि हामीहरूलाई घर जानु छ, जनकपुर जानु छ।
अनि ए भोलि जान्छ तिमीहरू घर?
हामीहरू घर जान्छु, त्यताबाट घुम्न आएको छ, के गर्ने अहिले पार्क बन्द गरिदियो 9 बजी।
ए हो जनक, यहाँ पार्क बन्द गरेर पुरै बल पर्दै थियो कि अहिले।
4 सालदेखि मेरो साथीलाई भेट्न आएछु, 4 साल बितिहाल्यो।
हो यार 4 साल, 4 साल यार बढी नै भइसक्यो होला। निरज त यार यहाँ बस्दै थियो 4 सालदेखि, अनि म चाहिँ यार यता बस्दै कति 6 महिनादेखि म बस्दै थिएँ, अनि यार त्यही पनि भेट्दिनँ त यार। अनि आज बल्ल भेट्यो सबैजना साथीहरू। सो गाइजहरू अब यो हामीहरू चाहिँ जान लाग्यौँ, अनि यहाँ हेर्न सक्नुहुन्छ पछाडि पनि मान्छेहरू रहेछ, अनि उनीहरू
टन्नै रहेछ, धेरै भिडभाड छ।
धेरै भिडभाड कहाँ रे यार, हामीहरू चाहिँ यार प्र्याङ्क गरिदियो यिनीहरू यार। धन्न यार आधी घन्टा पनि भएको छैन, अनि यार बन्द गरिदियो, अनि हामीहरूलाई जानु परिरहेछ गाइज। पुरै राम्ररी रातिको भ्युज पनि हेर्न पाएन।
ब्लू लाइट
सो फाइनली गाइजहरू अब हामीहरू चाहिँ गइसके, आइसके यहाँभित्रबाट बाहिर, अनि अब जाँदैछौँ। जाऊँ न उता छ खालि,
ओइ पहाड पछि त्यो थियो।
अँ ठुलो छ, केही भएन गाइज।
पहाड ना ऊपर बरिमर नेपाल के नक्शा बनाए।
हो। सो फाइनली गाइजहरू अब आजको ब्लग चाहिँ यतै एन्ड गर्दैछु। सो आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।